अन्तर्जातीय विवाहको कुरालाई लिएर झडप हुँदा प्रहरीको गाडी समेत जलाइएको घटना सम्बन्धी विशेष खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। विशेष गरी दर्शकवृन्द, आज भर्खरै मात्र नवलपरासी पश्चिमको पालेनन्द गाउँपालिका बेलासपुरमा दुई समूहबीच झडप हुँदा प्रहरीसहित धेरैजना घाइते भएका छन्। यति बेलासम्मको जानकारी अनुसार करिब 20 जना भन्दा अधिक व्यक्ति घाइते भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। झडपको क्रममा प्रहरीले प्रयोग गर्ने सीबीआर भ्यान समेत जलाइएको छ। विशेष गरी स्थानीय एक जोडीको प्रेम विवाहको विषयलाई लिएर बिलासपुर र प्रसौनीका केही व्यक्तिबीच झडप भएको स्थानीय प्रहरी र स्थानीयवासीले नेटपाटि मिडियालाई जानकारी दिनुभएको छ। विशेष गरी केटा पक्षले केटी पक्षको घरमा आएर आगजनीको प्रयास गरेपछि झडपको सुरुवात भएको थियो। विशेष गरी झडप नियन्त्रणका लागि प्रहरीले हालसम्म 3 राउन्ड हवाई फायर गरेको थियो भने 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले प्रहरीको एउटा भ्यानलाई समेत आगजनी गरेको छ। इलाका प्रहरी कार्यालय महेशपुरको गाडीमा आगजनी भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, विशेष गरी पछिल्लो समय नवविवाहित जोडीहरू विशेष गरी अन्तर्जातीय प्रेम विवाहलाई समाजले स्वीकार्न नसक्दा, कानुनले स्वीकारे तापनि, अदालतले स्वीकारे तापनि अन्तर्जातीय प्रेम विवाहलाई घर परिवारले नस्वीकार्दै गर्दा पटक पटक यो किसिमका घटनाहरू हुने गरेका छन्। आज मात्रै पनि यहाँ जातीय छुवाछुत मुक्त देश भनेर 2019 सालमै घोषणा भए तापनि हालसम्म पनि त्यसका अवशेषहरू, जातीय छुवाछुतका अवशेषहरू समाजमा देखिएका छन्। विशेष गरी नवलपरासी जस्तो शिक्षित ठाउँमा समेत यति बेला अन्तर्जातीय विवाहको घटनालाई लिएर यो ठुलो झडप भएको खबर बाहिरिएको छ। समाजमा आम जनताले बुझ्दै गर्दा प्रेम शक्ति हो, प्रेम त्याग हो भन्ने गरिन्छ, तर त्यो त्यागलाई छोराछोरीले गरेको कलिला उमेरमा गरिएको प्रेमलाई परिवारले स्वीकार्न नसक्दै गर्दा ठुला र अप्रिय घटनाहरू पटक पटक हुने गरेका छन्। केही समय अगाडि पश्चिमको एउटा जिल्लामा पनि यसै गरी भर्खरै अन्तर्जातीय विवाह गरेका एउटा प्रेमिल जोडी आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेको थियो। त्यसै गरी केही समय अगाडि रौतहटमा एउटा अन्तर्जातीय प्रेम विवाहको घटनाले यति बेला सडकहरू तातिराखेका छन्, हजारौँ व्यक्तिहरू सडकमा ओर्लिराखेका छन्, विरोध प्रदर्शन गरिराखेका छन्। त्यसै गरी आज पनि पश्चिम नवलपरासीमा अन्तर्जातीय प्रेम विवाहको घटनालाई लिएर विवाद हुँदा प्रहरीको गाडी समेत जलेको छ। दर्शकवृन्द, विशेष गरी नवलपरासी पश्चिमको पालेनन्द गाउँपालिकामा यो भएको घटना हो। विशेष गरी बिलासपुर र पालेनन्द गाउँपालिकामा यो झडप भएको हामीलाई बताइएको छ। विशेष गरी स्थानीय एक प्रेम जोडीको विवाहबाट विवाद भए तापनि यो विवादको सुरुवात भने एउटा सवारी दुर्घटनाको विषयलाई लिएर भएको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। विशेष गरी यो झडप हुनभन्दा अगाडि सोही ठाउँमा एउटा गाडीले दुर्घटना गरेको र उक्त गाडीले पछाडि रिभर्स आएर एकजना व्यक्तिको ज्यान लिनेसम्मको कोसिस गरे पश्चात झडपको विवादको सुरुवात भएको थियो। त्यहाँबाट बढ्दै गएको विवाद दुई प्रेमिल जोडीबीचको विवाहको कथालाई र त्यसको विषयवस्तुलाई छुँदै विशेष गरी केटा पक्षका व्यक्तिहरू आएर स्थानीय केटी पक्षको घरमा आएर आगो लगाउने प्रयास गरे पश्चात झडपको सुरुवात भएको थियो। मैले अघि पनि भने, यो झडपलाई नियन्त्रणमा लिनको निम्ति प्रहरीले 3 सेल हवाई फायर गरेको थियो भने 7 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ, जसमा प्रहरी प्रदर्शनकारीलाई नियन्त्रणमा लिने क्रममा जसमा परि 5 जना स्थानीय बासिन्दाहरू घाइते भएका जानकारी हामीलाई प्राप्त भएको छ भने 12 जना जनपथ प्रहरी घाइते भएका छन् र 4 जना सशस्त्र प्रहरी समेत घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? केही समय अगाडि रौतहटको नेहा रौनिहार र त्यसै गरी त्यहाँको एकजना स्थानीय दलित युवाबीच प्रेम विवाह हुँदा गृहमन्त्रीको संलग्नतामै, गृहमन्त्रीको दबावमा नै उनीहरूलाई छुटाउने प्रयास भएको भन्दै यति बेलासम्म दलित अभियन्ताहरू सडकमा छन्। लामो समयदेखि दलित अभियन्ता खगेन्द्र सुनार लगायत सयौं दलित अभियन्ताहरूले सडकमा प्रदर्शन गरिराखेका छन्, आफ्नो जीव ज्यानलाई बाजी राखेर विरोध गरिराखेका छन्। हिजो भर्खरै मात्र पनि हजारौंको सङ्ख्यामा दलितहरूले विरोध प्रदर्शन गरेका थिए। यो घटनालाई कसरी हेरिराख्नु भएको छ? के प्रेम विवाह गर्नु अपराध हो अथवा यसै गरी प्रेम विवाहलाई स्वीकार्न नसकेर पटक पटक समाजमा हुने गरेका द्वन्द्वलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यो किसिमका द्वन्द्व व्यवस्थापनको निम्ति भनौँ अथवा जनतामा सचेतनाको निम्ति समाजमा आम जनताले के कस्तो शिक्षाको आवश्यकता पर्ला, सरकारले के कस्तो शैक्षिक नीतिलाई ल्याउन पर्ला, तपाईहरुलाई मनमा लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शक, पछिल्लो समय समाजले प्रेमलाई बुझ्न नसक्दा, प्रेमी जोडीलाई बुझ्न नसक्दा, विशेष गरी परिवारको दबावलाई, प्रभावलाई नस्वीकारेर आफ्ना छोराछोरीले आफ्नो खुसीले विवाह गरिदिँदा यसो गरी पटक पटक झडपहरू हुने गरेका छन्। यस्तो झडपका कारण सयौं पटक परिवारका व्यक्तिहरूले समेत ज्यान गुमाएका छन् भने, आत्महत्या लगायतका विभिन्न गलत कदमहरू उठाएका छन् भने, धेरै पटक प्रेम विवाह गर्न नपाउँदै गर्दा, माया प्रेम गरेर छुटिन पर्दाको व्यथालाई भुल्न नसक्दा प्रेमी जोडीहरूले समेत आत्महत्या गरेर धेरैवटा अप्रिय घटना घटेको उदाहरणहरू समेत समाजमा देखिएको छ। यो घटनालाई, पश्चिम नवलपरासीमा भएको यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? दुई अन्तर्जातीय जोडीबीच प्रेम विवाह गरेको विषयलाई लिएर सडक समेत तात्नु, झडप हुनु, दर्जनौं प्रहरीहरू घाइते हुनु र प्रहरीको गाडीमा समेत आगजनी हुनुलाई तपाईँले कसरी हेर्नुभएको छ? प्रतिक्रिया दिनुहोला। सरकारले यो किसिमको विवादहरूलाई, यो किसिमको झडपहरूलाई व्यवस्थापन गर्नको निम्ति के कस्तो नीतिहरू ल्याउन पर्ला, के कस्तो कानुनको आवश्यकता हुन सक्छ, तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला। सरकार हालसम्म मौन छ भन्दा हुन्छ, कानुन बने तापनि कानुन कार्यान्वयनमा प्रभावकारी भूमिका देखिएको छैन, जसका फलस्वरूप सयौंले ज्यान गुमाइराखेका छन्। कानुन कार्यान्वयनको प्रयास भयो होला, तर जनचेतना नहुँदै गर्दा आज प्रेम गरेकै कारण छोरा अथवा छोरीलाई घरबाट निकाल्ने र उनीहरूलाई मर्न बाध्य बनाउने, त्यसै गरी छोरा अथवा छोरीलाई अन्तर्जातीय विवाह गर्दै गर्दा घरमा नस्वीकार्ने, त्यो टर्चर सहन नसकेर धेरै पटक अप्रिय घटनाहरू घट्ने गरेको समेत समाजमा त्यो किसिमका यथार्थहरू समेत विद्यमान छ। यो सबै कुराहरू निर्मूल गर्नको निम्ति सरकारले, समाजले सही शैक्षिक नीति र सही ढङ्गबाट काम कारबाहीको सुरुवात गरोस्। आजको लागि भने यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेट्नेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद।
देशभरमै जुनै ठाउँमा गए पनि दलितलाई भनेको अब एउटा पानी छुन नदिने, मन्दिरभित्र पस्न नदिने, अब सिप चल्छ, अब श्रम चल्छ, अब यो मान्छेले चाहिँ पानी नचल्ने भन्ने अब कुनै कुनैले त हो, अब एउटै हो मान्छे भन्छन्। अहिलेसम्म घरभित्र बस्न दिएको कुनै रेकर्ड सुन्नु भएको छ तपाईँले? जुन ठुला जात भन्नेहरूले घरभित्र पस्न दलितलाई दिएको छैनन्।
होइन, तपाईँको मुद्दा चाहिँ घरभित्र पस्न पाउनुपर्छ भन्ने त होइन होला नि त।
त्यो होइन, हामीले भनेको न्याय दे, हामीलाई पनि अब दलित कोटा भन्दा पनि हामीलाई चाहिँ न्याय स्वतन्त्रता दे भन्ने कुरा हो क्या हाम्रो चाहिँ आवाज। अब हामीलाई चाहिँ घरभित्रै पस्नुपर्छ, हामी होइन बाहिरै बस्छौँ हामी, हामीलाई तर अधिकार त दिएन, हामी मानव भएर बाँच्ने अधिकार त दिनु पऱ्यो नि त सरकारले। सरकारको यस्तो नीति नियम छ भने त सरकारले नै न्याकिरहेको छ हामीलाई, सरकारले नै च्यापिरहेको छ भने त हामी त यत्तिकै मर्ने त होइन।
ल, सुझाव के छ प्रधानमन्त्री र अहिलेको लेखक जो चाहिँ गृहमन्त्री हुनुहुन्छ, हुन त तपाईँले गृहमन्त्रीलाई नै प्रश्न त गरिरहनु भएको छ, तैपनि सुझाव के हुन्छ राज्यलाई, सत्ता पक्षलाई, होइन देशको अभिभावकलाई प्रश्न के हो तपाईँको?
हजुर, जबसम्म दलितले चाहिँ न्याय पाउँदैन हाम्रो चाहिँ यो आन्दोलन, यो अब सरकारलाई प्रश्न भनेको यही छ।